आउँदो वर्ष आयोजना हुने आईसीसी T20 विश्वकपमा अब 3 टिमका लागि मात्र ठाउँ खाली छ। त्यो स्थान पूरा गर्न बुधबारदेखि ओमानमा T20 विश्वकप एसिया तथा EAP छनौट प्रतियोगिता सुरु हुँदैछ। प्रतियोगितामा Nepal, UAE, Oman, Papua New Guinea, Kuwait, Qatar, Malaysia, Japan र सामोआ गरी 9वटा टिमको सहभागिता रहेको छ। उनीहरू 3 समूहमा बाँडिएका छन्। प्रत्येक समूहमा 3वटा टिम छन्। उनीहरूले समूह चरणमा दुई दुईवटा म्याच खेल्नेछन् र तालिकाको टप 2 टिमले सुपर 6मा स्थान बनाउनेछन्। सुपर 6को अङ्क तालिकाको शीर्ष 3वटा टोलीले आगामी विश्वकप खेल्न पाउनेछन्। यही टप 3मा परेर विश्वकपमा स्थान सुरक्षित गर्न नेपाली टोली पनि अहिले ओमानमा छ। समूह चरणको पहिलो खेलमा नेपालले बुधबार कुवेतको सामना गर्ने तालिका छ। यसैबीच आजको यस भिडियोमा कुवेत विरुद्ध नेपाली टिम र खेलाडीको विगत प्रदर्शन र खेल जित्न सक्ने सम्भावनाबारे चर्चा गर्दैछौँ। नेपाल र कुवेत बीचको खेल बुधबार राति 8:45 देखि सुरु हुनेछ। नेपाली टिम कुवेत विरुद्ध जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गर्ने सोचमा छ। पछिल्लो समय उच्च लयमा रहेकाले पनि कुवेत विरुद्ध नेपालले सहज जित निकाल्नेमा खेलाडी र समर्थक विश्वस्त छन्। नेपालले हालै वेस्ट इन्डिज विरुद्धको T20I ऐतिहासिक सिरिज 2-1 ले जितेको थियो र विश्वकप छनौट अघिको दुईवटा वार्मअप म्याचमा पनि नेपालले लगातार जित निकाल्यो। नेपालले ओमान विरुद्ध 6 विकेट र कतार विरुद्ध 16 रनको जित निकालेको हो। नेपाल अब छनौट प्रतियोगितामा पनि सोही लय कायम राख्ने योजनामा छ। उता कुवेतको टिमले पनि वार्मअप म्याचमा ओमान र कतारलाई हराएको थियो। ऊ अब विश्वकप छनौटमा पनि आफ्नो अपराजित यात्रा जारी राख्ने सोचमा छ। यद्यपि नेपाललाई हराएर प्रतियोगिताको सुरुवात गर्न कुवेतलाई सहज भने हुने छैन। हेड टु हेड नतिजा हेर्दा नेपाल विरुद्ध कुवेत पछाडि छ। हालसम्म यी दुई टिमबीच 3वटा T20Iमा भेट भएको छ, जसमा नेपालले 2 र कुवेतले 1 खेल जितेको छ। यी दुई टोलीले पछिल्लो पटक गत अप्रिलमा 4 देशीय T20I सिरिजमा एकअर्काको सामना गरेका थिए। हङकङमा भएको उक्त श्रृङ्खलाको फाइनलमा कुवेत विरुद्ध नेपाल 3 विकेटले स्तब्ध भयो। त्यसयता भने नेपाल र कुवेत बीच भेट भएको छैन। कुवेत विरुद्ध नेपाली खेलाडीको व्यक्तिगत प्रदर्शन हेर्दा ब्याटिङतर्फ कुशल भुर्तेल शीर्ष स्थानमा छन्। उनले हालसम्म कुवेत विरुद्धको 2 T20Iमा 147.36 को स्ट्राइक रेटमा 84 रन बनाएका छन्। साथै कुशल कुवेत विरुद्ध उच्च स्कोर बनाउने नेपाली ब्याटर समेत हुन्। उनले गत अप्रिलमा 81 रनको इनिङ खेलेका थिए। कुवेत विरुद्ध बलिङतर्फ सर्वाधिक विकेटकर्ताको सूचीमा सोमपाल कामी शीर्ष स्थानमा छन्। उनले हालसम्म कुवेत विरुद्धको 3 खेलमै बलिङ गरेका छन्, जसमा सोमपालले 7.16 को इकोनोमीमा 5 विकेट लिएका छन्। यस्तै नेपाल विरुद्धको T20Iमा कुवेतका सर्वाधिक सफल ब्याटर हुन् रबिजा सन्दारुवान। उनले 3 खेलमा 155.22 को शानदार स्ट्राइक रेटमा 104 रन बनाएका छन्। श्रीलङ्कन मूलका सन्दारुवान कुवेतको टिमका अनुभवी खेलाडीमध्ये एक हुन्। उनले 75 T20Iमा 12 अर्धशतक र 2 शतकको मद्दतमा 2061 रन बनाएका छन्। त्यस्तै नेपाल विरुद्ध बलिङमा उत्कृष्ट प्रदर्शन गर्ने कुवेती बलरको सूचीमा शीर्ष स्थानमा स्पिनर यासिन पटेल रहेका छन्। उनले हालसम्म नेपाल विरुद्ध 2 खेलमा 5.12 को इकोनोमीमा 4 विकेट लिएका छन्। समग्रमा नेपाल र कुवेतको टिममा अनुभवी खेलाडीको बाहुल्यता छ। कुवेतको टोलीमा भारत, पाकिस्तान, श्रीलङ्कन मूलका खेलाडी छन्, जसले गर्दा नेपाललाई चुनौती थपिन सक्छ। यद्यपि वेस्ट इन्डिज जस्तो दुई पटकको वर्ल्ड कप च्याम्पियनलाई हराएर विश्वकप छनौट खेलिरहेकाले कुवेत विरुद्ध भिड्नु अघि नेपाली टिममा आत्मविश्वास बढेको छ। साथै टोलीमा सबै प्रमुख खेलाडीहरू छन्। गत अप्रिलमा भएको कुवेत विरुद्धको म्याच नेपालले केही प्रमुख खेलाडी बिना खेलेको थियो। यसपटक भने नेपाल बलियो टोलीका साथ प्रतिस्पर्धा गर्दैछ।